देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Nepali फुटबलमा यो वर्ष लगातार खुसी आएको छ, किनकि नेपाली फुटबल टिमले एक वर्षमा लगातार 3 उपाधि जितेर सबै नेपालीलाई एकता र सफलताको भावनात्मक सन्देश पनि दिएको छ। राजनीतिले जताततै निराशा र आक्रोश उत्पन्न गराउँदा देशप्रति नै नकारात्मक बनेको नेपाली युवा पंक्तिलाई फेरि एकपटक नेपालको झण्डा बोकेर नेपाल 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 भनेर देशको नामलाई गौरव साथ लिने अवसर जुराएको छ। नेपाली फुटबल इतिहासमै नेपालले एएफसी सोलिडारिटी कप फुटबल प्रतियोगिताको उपाधि जितेर अहिलेसम्मकै महत्त्वपूर्ण उपलब्धि हासिल गर्दै गर्दा आम जनता शुभचिन्तकमा नेपाली फुटबलप्रति आशा र उत्साह जागेको छ। गणेश थापाको पतन र म्याच फिक्सिङ काण्डको पर्दाफाससँगै अब नेपाली फुटबलले उपयुक्त बाटो समातेको हो कि भन्ने महसुस भएको छ। नेपालले यसै वर्षदेखि सुरु भएको सोलिडारिटी कप फुटबल प्रतियोगिताको पहिलो संस्करणको उपाधि जित्दै नेपाली फुटबल टोलीले नयाँ इतिहास रचेको छ र नेपाल अब कमजोर नरहेको सन्देश पनि दिएको छ। मलेसियाको कुचिङ स्थित सरावक रंगशालामा बेलुकी पख सम्पन्न फाइनल खेलमा नेपालले मकाउलाई 1-0 को गोल अन्तरले हराउँदै उपाधि जितेको नेपालका लागि विश्वभर रहेका नेपाली दर्शकहरूले अभूतपूर्व उत्साह थपेका थिए। अहिले नेपाली टिम बलियो देखिएको छ र अब अगाडि नरोकिने सङ्केत पनि देखिएको छ। गत वर्ष माघमा बङ्गलादेशमा भएको बङ्गबन्धु गोल्ड कप जितेको नेपाल त्यतिमा सीमित भएन। त्यसको एक महिनापछि भारतमा सम्पूर्ण दक्षिण एसियाली खेलकुद सागमा पनि नेपालले नै जित्यो। तर ती दुवै प्रतियोगिता विश्व फुटबल महासंघ फिफाले मान्यता दिएको सिनियर स्तरको फुटबल थिएन। बङ्गबन्धु कपको फाइनलमा नेपालले बहराइनको 23 वर्ष मुनि युथ 23 को टोलीलाई हराएको थियो। त्यस्तै साग फुटबलमा 3 जना बाहेक अरू युथ 23 का खेलाडीले खेल्ने प्रावधान छ। तर मंगलबार जितेको सोलिडारिटी कप फिफाको आधिकारिक प्रतियोगिताको उपाधि हो। यो प्रतियोगिता यसै वर्षदेखि सुरु भएको हो। त्यसैले यसको अर्थ हामी विश्व फुटबलमा एक उच्च लक्ष्यका लागि अगाडि बढेका छौँ भन्ने हो। अहिले नै हामी विश्वकप फुटबल वा एसियन कपमा नखेलौँला, तर हाम्रो लक्ष्य यहाँ पुग्ने हुनुपर्छ। अब यसका लागि सरकारले खेलाडीलाई आवश्यक सबै सुविधा दिएर भविष्यप्रति चिन्ता मुक्त पार्नुपर्छ र देशका लागि उपाधि उचाल्ने बाटो खोल्नुपर्छ। अब सरकारले सोच्नुपर्छ, हाम्रा कोही पनि खेलाडी म्याच फिक्सिङ गरेर पैसाका लागि 3 करोड नेपालीको आस्था, सम्मान र आशा नबेचुन्। उनीहरूलाई राज्यले नै सम्पन्न बनाओस् र देशका लागि मात्र सोच्ने वातावरण दियोस्। त्यति भए नेपालले विश्व फुटबलमा आफ्नो नाम लेखाउनेछ। हुन त मंगलबार उपाधि जितसँगै एएफसी सोलिडारिटी कप विजेता नेपाली टोलीलाई प्रति व्यक्ति 3 लाख नगद दिने सरकारले घोषणा गरेको छ। पक्कै पनि यो सकारात्मक निर्णय हो, तर नेपाल सरकारले विजयी खेलाडीलाई प्रति व्यक्ति 3 लाख नगद भनेको सम्मान मात्र हो र अब सम्मानसँगै सबल बनाउने दायित्व सरकारको हो। त्यो दायित्व पूरा गरेर सरकारले खेलाडीलाई उत्साह थपोस्। सरकार एउटी उच्च वर्गकी धनाढ्य सुजातालाई 50 लाख बाँड्न सकिन्छ भने देशका हिरोहरू जसले देशका लागि मात्र जीवन समर्पित गरिरहेका छन् तिनलाई 1-1 करोड किन दिन सकिँदैन? यसमा सरकारले अब सोच्नै पर्छ। अगाडिको निर्णय सरकारकै हो। जनताहरू अहिले भनिरहेका छन्, खेलबाट म्याच फिक्सिङ गर्नेहरू निकालिएपछि नेपाली फुटबल चम्किएको छ। त्यस्तै अब राजनीतिमा पनि देश फिक्सिङ गर्नेहरू पनि देशबाट निकालिनुपर्छ अनि देश चम्किन्छ। अब राजनीति गर्नेहरूले यस बारेमा नसोच्ने हो भने फुटबलबाट म्याच फिक्सिङ गर्नेहरू जसरी अहिले आफ्नो अनुहार छोपेर कुनै कुनामा थन्किन बेहोस भएका छन्, नेताहरूको लागि पनि त्यो दिन नआउला भन्न सकिन्न। आखिर जनता कति दिनसम्म देशमा भइरहेको यो फिक्सिङ हेरेर बस्न सक्लान् त?